Hello friends, Namaste. In this video we will discuss about derivative shortcut tricks part second. Part 1 already बनिसकेको छ, भिजिट गर्नुहोला र भिडियो स्किप नगरिकन भिडियो इन्डसम्म हेर्नुहोला, किनभने म्याक्सिमम ट्रिकहरू म तपाईलाई यहाँ भन्छु भिडियोमा, त्यही भएर भिडियो स्किप नगर्नुहोला है, भिडियो चाहिँ इन्डसम्म हेर्नुहोला। आजको हाम्रो फर्स्ट ट्रिक हेरौँ त के छ, के भनेको छु मैले यहाँ हेरौँ त। यहाँ हाम्रो कस्तो फर्ममा छ अब d upon dx भयो AFX plus b upon CFX plus d। हाम्रो न्युमिनेटरमा के छ, हाम्रो AFX plus b छ र हाम्रो डिनोमिनेटरमा के हुनुपर्छ CFX plus d। यस्तो फर्म आयो भने हामी डाइरेक्ट फर्ममा लगाउने एउटा सर्टकट ट्रिक छ, त्यो लगाउने हाम्रो जुनसुकैको हाम्रो एन्सर आउँछ है। अब हेर्नु त मैले यहाँ के गरेको छु, ACBD हेर्नु त मैले ACBD है अपन यो हाम्रो डिनोमिनेटर टर्म छ नि, यसको के गर्ने स्क्वायर गरिदिने, र यो हाम्रो एफएक्स टर्म छ नि, यसको के गरिदिने डेरिभेटिभ गरिदिने है। हेर्नु एडी माइनस बिसी कति आउँछ हाम्रो यहाँ, AD minus BC upon denominator whole square into एफएक्सको derivative है। तपाईँले क्वेसन प्र्याक्टिस गर्छ अनि बुझ्नुहुन्छ, यो चाहिँ फर्मुला बुझ्नु है। तपाईँ कस्तो फर्म आयो भने AFX plus B upon CFX plus D form आयो भने हामीले के गर्ने एडी माइनस बिसी होइन, यो क्रस मल्टिप्लाई हेरौँ त, AD minus BC upon डेरिभेटिभको whole square होइन त, डेरिभेटिभको होल स्क्वायर इन्टु यो एफएक्स टर्म छ नि, एफएक्सको डेरिभेटिभ है। एफएक्सको ठाउँमा जे नै हुनसक्छ, साइन हुनसक्छ, कस हुनसक्छ, लग एक्स हुनसक्छ, एक्स हुनसक्छ है। अब हेरौँ त क्वेसन हेरौँ त, यो क्वेसन हाम्रो d upon dx 3x plus 5 upon 2x minus 1 है। हाम्रो अघिकै हाम्रो फर्ममा गयो हो कि होइन, AFX plus b upon CFX plus d होइन, हो कि होइन। हाम्रो एफएक्स कति छ यहाँ, हाम्रो एफएक्स भनेको यहाँ एक्स छ, हाम्रो एफएक्स भनेको यहाँ कति छ हेर्नु त, न्युमिनेटर डिनोमिनेटर हाम्रो के छ सेम छ होइन, सेम फर्म त सेम छ हाम्रो, हो कि होइन। हाम्रो यहाँ न्युमिनेटरमा कति छ एफएक्स एक्स छ र हाम्रो डिनोमिनेटर कति छ एफएक्स एक्स छ, सेम हुनुपर्छ हाम्रो एफएक्स, हो कि होइन। अब सिम्पल्ली हाम्रो फर्मुलाबाट आयो होइन, यो हेर्नु त हाम्रो सिम्पल्ली आयो हाम्रो एडी माइनस बिसी अपन, यो हेर्नु त यो हाम्रो फर्म मिलिरहेछ हो कि होइन, यो फर्म त मिलिरहेछ हाम्रो AFX plus B upon CFX plus D। हाम्रो के गर्ने क्रस मल्टिप्लाई यसरी एडी माइनस बिसी होइन, त्यही गर्ने हो। अब हेर्नु त यहाँ हेर्नु त हाम्रो एडी भनेको हाम्रो कति 3 इन्टु माइनस 1 त माइनस 3 आयो हो कि होइन, अनि माइनस 5 इन्टु 2 10 आयो अपन डिनोमिनेटरको होल स्क्वायर त 2x minus 1 को होल स्क्वायर इन्टु एफएक्सको डेरिभेटिभ भनेको एक्सको डेरिभेटिभ भनेको 1 आयो। हाम्रो यहाँ सिम्पली कति एन्सर आयो माइनस 13 अपन 2x minus 1 को होल स्क्वायर। हेर्नु त कति सिम्पल आयो हो कि होइन, बुझ्नुभयो? सिम्पल त्यो फर्मुला लगाउने र हाम्रो बन्छ है। हाम्रो यहाँ एफएक्स कति छ, हाम्रो एफएक्स एक्स छ, यसको डेरिभेटिभ भनेको त 1 आउँछ होइन, इन्टु 1 पनि गर्दा हुन्छ, यहाँ बुझ्न सजिलो हुन्छ तपाईँहरूलाई, हो कि होइन, बुझ्नुभएको होला तपाईँहरूले। अब क्वेसन सेकेन्ड हेर्नु त हाम्रो के छ, d upon dx sine x plus 5 upon 2 sine x plus 3 है। यहाँ हाम्रो केही छैन भने हाम्रो यहाँ 1 छ हो कि होइन, त हाम्रो AFX plus B upon CFX plus डीको form छ। यहाँ हाम्रो एफएक्स कति छ, यहाँ हाम्रो एफएक्स कति छ साइन एक्स छ, हाम्रो यहाँ एफएक्स कति भयो, यहाँ हाम्रो एफएक्स कति भयो साइन एक्स भयो, हो कि होइन। सिम्पल अब हेर्नु त, हेर्ने बित्तिकै हाम्रो एन्सर आउनु पऱ्यो। अब के हुन्छ यहाँ हाम्रो answer 1 into 3 minus 5 into 2 होइन, 1 इन्टु 3 भनेको 3 आयो, माइनस 5 इन्टु 2 भनेको 10 आयो। अनि यो के गर्ने डिनोमिनेटरको whole square 2 sine x plus 3 को होल स्क्वायर अनि एफएक्सको डेरिभेटिभ, एफएक्स भनेको हाम्रो साइन एक्स छ, यसको डेरिभेटिभ भनेको कति आयो कस एक्स आउँछ हाम्रो, हाम्रो एन्सर कति आउँछ minus 7 cos x upon 2 sine x plus 3 को होल स्क्वायर। यो हाम्रो के भयो एन्सर आयो है। हेर्नु त कति सजिलो आयो हाम्रो, बुझ्नुभयो तपाईँहरूले? हेरौँ त यहाँ के छ हाम्रो एफएक्स भनेको हाम्रो साइन एक्स छ होइन, एफएक्स भनेको हाम्रो साइन एक्स छ।
हाम्रो अघिको फर्ममा गयो हाम्रो के हुन्छ 1 into 3 minus 5 into 10 into fx derivative sin x derivative भने कस एक्स, त हाम्रो के डिनोमिनेटर के हुन्छ होल स्क्वायर हुन्छ, हो कि होइन? सिम्पल त्यो ट्रिक युज गर्ने। हाम्रो अब हेर्नु त यस्तो जुनसुकै क्वेसन आयो भने हामीले अब गर्न सकिन्छ है। यस्तो क्वेसन जुनसुकै क्वेसन आयो भने हामीले गर्न सकिन्छ, यस्तो कन्फ्युज नहुने। पहिला त तपाईँहरूको कुरा के हो, मेन कुरा के हो, फर्म बुझ्नु होला, कुन फर्ममा हामी कतिखेर ट्रिक युज गर्ने है। ट्रिकहरू धेरै छ तर हाम्रो फर्म नहेरिकन ट्रिक एप्लाई गऱ्यो भने त मिस्टेक हुन्छ, हो कि होइन? त्यही भएर तपाईँहरूले फर्म बुझ्नु पर्यो, कन्सेप्ट बुझ्नु पर्यो, अनि फर्मुलाहरू सबै याद गर्नु पर्यो है। अब अर्को ट्रिक हेरौँ त, अघिको हाम्रो ट्रिक र अर्को ट्रिकमा डिफ्रेन्स छ। न्युमिनेटरमा हाम्रो सेमै छ त अलिकति डिफ्रेन्स छ। के छ भने हाम्रो हेर्नु त डी अपन डिएक्स, अनि हाम्रो न्युमिनेटरमा हाम्रो के छ यहाँ क्वाड्रेटिक फर्ममा छ र डिनोमिनेटरमा पनि के छ हाम्रो क्वाड्रेटिक फर्म छ। हाम्रो न्युमिनेटरमा पनि हाम्रो के छ यहाँ हेर्नु त क्वाड्रेटिक फर्ममा छ र डिनोमिनेटरमा पनि के छ हाम्रो क्वाड्रेटिक फर्म छ। यस्तो फर्म आयो भने के गर्ने, अघिको त हाम्रो सजिलो छ, अहिले पनि धेरै सजिलो छ। हेर्नु त अघिको पनि मैले के गरेको थिएँ, न्युमिनेटर होल स्क्वायर गरेर यहाँ नि त्यही गरेको छु। हेर्नु त यहाँ पनि मैले त्यही गरेको छु र डिनोमिनेटर मैले के गरेको छु होल स्क्वायर, जति क्वेसन जे आउँछ त्यसको होल स्क्वायर गरिदिने। अनि हाम्रो यहाँ न्युमिनेटरमा के हुन्छ अब हेरौँ है, यहाँ हाम्रो के के छ, ax square plus bx upon c upon px square plus qx plus r है। हाम्रो एक्स स्क्वायर हेर्नु त मैले यहाँ के लेखेँ, एक्स स्क्वायर लेखेको छु। अब यसो के गर्ने, एक्स स्क्वायरको ठाउँमा के गर्ने हामीले, कन्फ्युजन नखाने होला तपाईँहरूले। यहाँ हेरौँ एक्स स्क्वायर छ नि, एक्स स्क्वायर छ नि, त हाम्रो यो के गर्ने, यो दुईवटा टर्म लिने है, यसको दुईवटा कोएफिसिएन्ट लिने, एपी बिक्यू, मैले त्यही गरेको हेर्नु त एपी बिक्यू है, हो कि होइन? बुझ्नुभयो तपाईँहरूले? प्लस टु एक्स, टु र एक्स यहाँ छ। अब यो एक्सको टर्मले लेख्दाखेरि के गर्ने, यो एक्स टर्म लेख्दाखेरि के गर्ने हामी तपाईँहरूले, यसो केले यो बाहेक हेर्नु है, यो बाहेक हामीले एपिसिआर हेर्नु त एपिसिआर हो कि होइन, एपिसिआर। अनि हामी बच्छु कुन कन्सट्यान्ट टर्म, कन्सट्यान्ट टर्म हेर्नु त, अब कन्सट्यान्ट टर्म लेख्ने बित्तिकै यो गर्नुपर्छ है, यो टर्म लेख्नुपर्छ बिक्यू कोएफिसिएन्ट बिक्युसिआर, हेर्नु त बिक्युसिआर अपन डिनोमिनेटरको होल स्क्वायर। बुझ्नुभयो तपाईँहरूले? एक्स स्क्वायरको हामीले लेख्दाखेरि के गर्ने, यो दुईवटा टर्म लेख्ने, यो दुईवटा कोएफिसिएन्ट लेख्ने, एपी बिक्यू हेर्नु त AP BQ plus x plus two two हुन्छ है हाम्रो, a square plus bx sorry plus two, अनि एक्स टर्म लेख्दाखेरि के गर्ने, यो टर्म छोडेर एपिसिआर एपिसिआर हो कि होइन? अनि कन्सट्यान्ट टर्म बाँकी भयो, कन्सट्यान्ट टर्म लेख्नलाई के गर्ने हामीले यो टर्म लिने बिक्युसिआर है। बुझ्नुभयो तपाईँहरूले? क्वेसन प्र्याक्टिस गर्दा थाहा हुन्छ। अब हेर्नु त अब क्वेसन फर्स्ट हेर्नु, d upon dx 3x square minus 2x plus 1 upon x square plus 1 minus 1। हाम्रो फर्म मिलिरहेको छ, हाम्रो न्युमिनेटर पनि हाम्रो के छ क्वाड्रेटिक फर्ममा छ र हाम्रो डिनोमिनेटर पनि के छ हाम्रो क्वाड्रेटिक फर्ममा छ। सिम्पल फर्मुला युज गर्ने, ट्रिक युज गर्ने होइन। हाम्रो के हुन्छ यहाँ डिनोमिनेटरमा हाम्रो के हुन्छ square, x square plus x minus वानको होल स्क्वायर हो कि होइन, यसको स्क्वायर। हाम्रो यो क्वेसनमा के गर्ने, सिम्पल हाम्रो स्क्वायर गरिदिने, यति त भयो, यति त सबै हाम्रो अप्सनमा दिएको हुन्छ, माथि फरक हुन्छ। अब हेर्दा हामी एक्स स्क्वायर टर्म लेख्दाखेरि के गर्ने होइन, यो दुईवटा टर्मले गर्ने, एक्स स्क्वायर टर्म लेख्दा के यसको दुईवटा कोएफिसिएन्ट गर्ने यो दुईवटाको होइन, 3 1 minus 2 1 होइन, 3 1 minus 1 3 1 minus 2 1 है। अब बाँकी बच्यो हाम्रो एक्स टर्म प्लस टू होइन, प्लस टू मल्टिप्लाई गर्ने, यो टर्म छोडेर यो टर्म हाम्रो छोडेर अर्को सबै 3 1 1 र माइनस 1 3 1 1 र माइनस 1 है इन्टु एक्स प्लस बाँकी बच्यो हाम्रो कन्सट्यान्ट टर्म, कन्सट्यान्ट टर्म लिनु लागि हाम्रो यो दुइटा लेख्ने minus 2 1 1 minus 1 है। अब सोल्भ गरेर कति आयो हाम्रो answer, 5x square minus 8x plus 1 upon x square plus x minus वानको होल स्क्वायर है। बुझ्नुभएको होला तपाईँहरूले यो कुरा, राम्ररी हेर्नुहोस् फर्मुला होइन, ट्रिक हेर्नु राम्ररी हेर्नुहोस् कसरी गर्ने भनेर सजिलो छ। अब हेर्ने बित्तिकै यो हाम्रो यो नलेखिकन होइन, हेर्ने बित्तिकै हाम्रो एन्सर आउनु पऱ्यो है। हाम्रो के हुन्छ, डिनोमिनेटरमा होल स्क्वायर हुन्छ त्यो सिम्पल गरिदिने। सिम्पली हामीले हेर्दाखेरि एन्सर आउनु पऱ्यो। हेर्नु त एक्स स्क्वायरले के हुनुपर्छ, 3 into 1 minus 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 plus 2 into 1 होइन, 5 आयो। X square minus plus 2 into यो टर्म छोडेर 3 इन्टु माइनस 1 रफमा गर्दा हुन्छ, हो कि होइन? सिम्पल हाम्रो यसरी एन्सर आउनु पऱ्यो है। अब हेर्नु त यो हाम्रो क्वेसन 2 हेर्नु त d upon dx x minus 1 upon x square plus x minus 3। धेरैजना यो क्वेसन झुकिरहेको हुन्छ, यो क्वेसन हाम्रो इम्पोर्टेन्ट छ। हेर्नु त धेरैजना किन झुकिन्छ भने हाम्रो डिनोमिनेटरमा त हाम्रो त क्वाड्रेटिक फर्ममा छ, तर हाम्रो न्युमिनेटरमा के छ, हाम्रो क्वाड्रेटिक फर्म छैन। अब के गर्न सकिन्छ? अब हेर्नु त हामीले 0 इन्टु 0 इन्टु हामीले एक्स स्क्वायर गरियो भने मिल्छ, हाम्रो न्युमिनेटर पनि क्वाड्रेटिक फर्म आउँछ, सिम्पली आउँछ। त हाम्रो सिम्पल त्यो अघि ट्रिक युज गर्दा हुन्छ। हेर्नु त मैले त्यही गरेको छु, d upon dx 0 into x square plus x minus 1 upon x square plus x minus 3 है। हाम्रो फर्म मिल्यो, सिम्पल फर्मुला युज गर्ने, हाम्रो एन्सर आउँछ, हो कि होइन? नझुकिने है यस्तो कुराहरूमा। तपाईँहरूले यहाँ के दिएको हुन्छ, एक्स स्क्वायर प्लस 1 पनि दिएको हुन्छ, त हाम्रो 0 इन्टु एक्सले गर्दा मिलाउनु पर्छ होइन, फर्म त मिलाउनु पर्यो। त हाम्रो यहाँ के हुन्छ, 0 into 1 minus 1 into 1 त माइनस एक्स स्क्वायर आयो, plus 2 into 0 into minus 3 minus minus plus 1 2x आयो। अब यो कन्सटेन्ट टर्मलाई के गर्ने, 0 इन्टु 0 1 1 1, हाम्रो कति आउँछ यहाँ, 2 आउँछ है, यहाँ 2 आउँछ र हाम्रो 0 इन्टु 1 0 भयो माइनस 1, यहाँ हाम्रो कति हुन्छ माइनस 1 हुन्छ, यहाँ मिस्टेक भएको छ, यहाँ 1 इन्टु 1 भनेको हाम्रो माइनस 1 आउँछ है। त यसरी हामीले गर्न सकिन्छ है, तपाईँले बुझ्नुभएको होला यो कुरा। अब अर्को क्वेसन हेरौँ त, यहाँ हेरौँ त अब d upon dx x square minus 1 upon x square plus x minus 3, हाम्रो यो सिम्पल छ, अब गर्न सकिन्छ। हाम्रो यहाँ के छ, यहाँ 0 इन्टु यहाँ हामीले 0 इन्टु एक्स थपेपछि हाम्रो फर्म मिल्छ, हाम्रो मिल्यो हो कि? त्यसरी यहाँ गर्न सकिन्छ, सोल्भ गरेर हाम्रो ट्रिक अप्लाई गर्न सकिन्छ होइन। अब के गर्ने, यो हाम्रो न्युमिनेटरमा के गर्ने, x square plus 0 into x minus 1 थपेर हाम्रो फर्म मिलाएर हामीले अघिको ट्रिक अप्लाई गर्दा हुन्छ, हाम्रो एन्सर सजिलो आउँछ है। तपाईँहरूले गर्नुहोला, यो गरेर एन्सर कमेन्टमा गर्दा हुन्छ। अब हेर्नु त हामीले यहाँ के छ, find dy upon dx of x cube plus y cube plus 2xy plus cos y plus 100 0। यो हाम्रो क्वेसन सोधेको छ, के निकाल्न भनेको छ हाम्रो dy upon dx, हाम्रो डेरिभेटिभ निकाल्न भनेको छ यो क्वेसनको x cube plus y cube plus 2xy plus cos y plus 100 equal 0 है। सिम्पल हामीले ट्रिक एप्लाई गर्ने, लङ मेथडमा जानै पर्दैन है। हेर्नु त सिम्पल हामीले ट्रिक एप्लाई गर्ने के हो, यस्तो क्वेसन सोध्यो भने हामीले के गर्ने, dy upon dx होइन माइनस एफएक्सको डेरिभेटिभ, त्यहाँ के हुन्छ हाम्रो why constant हुन्छ, अपन एफवाईको हाम्रो डेरिभेटिभ, त्यहाँ के हुन्छ हाम्रो एक्स कन्सट्यान्ट हुन्छ है। कुरा बुझ्नु है तपाईँले। यहाँ न्युमिनेटरमा के हुन्छ हाम्रो एक्स एफएक्सको डेरिभेटिभ हुन्छ, हाम्रो एक्स टर्मको डेरिभेटिभ हुन्छ, यो हाम्रो एक्स क्युब छ, 2xy भयो, यसको के हुन्छ हाम्रो डेरिभेटिभ, अब सबै कन्सट्यान्ट छ, वाइ पनि कन्सट्यान्ट भयो, 100 पनि कन्सट्यान्ट भयो, हो कि why cube पनि कन्सट्यान्ट भयो। र डिनोमिनेटरमा के हुन्छ हाम्रो वाइ टर्मको हाम्रो डेरिभेटिभ होइन, यो why term हाम्रो यहाँ छ, why cube छ यहाँ भयो, 2xy यहाँ भयो, कस वाइ पनि हाम्रो के हुन्छ यहाँ डेरिभेटिभ हुन्छ, र एक्स टर्म हाम्रो एक्स टर्म कन्सट्यान्ट हाम्रो हुन्छ सिम्पली। अब हेरौँ त हाम्रो के हुन्छ हाम्रो यहाँ अब एफएक्सको डेरिभेटिभ गर्न भनेको छ त एक्स क्युब भनेको हाम्रो 3x square आयो है। अब अर्को टर्म कुन छ हाम्रो एक्समा 2xy, त 2xy derivative के हुन्छ हाम्रो 2y हुन्छ, यहाँ हाम्रो माइनस छ, यहाँ माइनस यहाँ लेखेको छु मैले, माइनस हुन्छ नै। अपन एफवाई टर्मको हाम्रो डेरिभेटिभ त हाम्रो वाइ टर्मको डेरिभेटिभ हुन्छ, त why cube भनेको 3y square, 3y square आयो, अनि 2xy भनेको हाम्रो 2x आयो, अनि एक्स कस वाइ भनेको हाम्रो डेरिभेटिभ कस वाइ कति हुन्छ minus sine y, minus sine y, simple हाम्रो एन्सर आयो है। यस्तो क्वेसन आयो भने सिम्पल यो फर्मुला युज गर्ने, हाम्रो एन्सर आयो। जुनसुकै अब यहाँ टर्म दियो नि हामी अब गर्न सकिन्छ है, यो क्वेसन सजिलो छ, हो कि होइन। अब हेर्नु त म तपाईँहरूलाई पार्ट 1 पनि धेरै इम्पोर्टेन्ट क्वेसन गराएको थिएँ, पार्ट 2 पनि लगभग मैले डेरिभेटिभको सबै क्वेसन गराएको छु यता। त्यही भएर भिडियो इन्डसम्म हेर्नु होला, स्किप नगरी हेर्नु होला। अब हेर्नु त अर्को हाम्रो ट्रिक के छ, y equal एफएक्सको पावर एफएक्सको पावर एफएक्स इन्फिनिटीसम्म गइरहेछ है। यस्तो क्वेसन आयो भने लङ क्वेसन नगर्ने, सिम्पल हामी ट्रिक यो एप्लाई गर्ने। हेर्नु त के मैले गरेको छु, डिवाई अपन डिएक्स इक्वल कति दिएको छ, y square upon 1 minus log y into एफएक्सको derivative upon FX है। सिम्पल यो फर्मुला युज गर्ने, हाम्रो एन्सर आउँछ, एक सेकेन्ड पनि लाग्दैन हाम्रो निकाल्न है। अरू हाम्रो यो अर्को पनि हाम्रो के एप्लाई गर्न सकिन्छ, y square upon 1 minus y log fx into एफएक्सको derivative upon FX. Simple हाम्रो यहाँ यो हाम्रो फर्स्ट नम्बर र सेकेन्ड के डिफ्रेन्स छ, यहाँ हाम्रो सेकेन्डमा के छ, हाम्रो मैले वाइ र एफएक्स लिएको छु, यहाँ हाम्रो यहाँ वाइ मैले लिएको छुइनँ, सिम्पल लग वाइ मात्रै लिएको छु है। हामीले कतिखेर बोथ अप्सन पनि दिन सक्छ अथवा हाम्रो अप्सन ए पनि हुनसक्छ, अप्सन बी पनि हुनसक्छ, यो हेरेर मिलाउने है तपाईँहरूले। अब क्वेसन हेरौँ त हामीले। अब हेर्नु त यो हाम्रो के छ, why equal कति दिएको छ, साइन एक्सको पावर साइन एक्सको पावर साइन एक्स, त्यो हाम्रो इन्फिनिटीसम्म गइरहेछ। त हाम्रो एफएक्स यहाँ कति हुन्छ, हाम्रो एफएक्स भनेको हाम्रो साइन एक्स हुन्छ यहाँ, हो कि न? तपाईँहरू राम्रो बुझ्नुभएको होला यो कुराहरू। एफएक्स भनेको हाम्रो कति हुन्छ, साइन एक्स, किनभने अघि हेर्नु त यहाँ एफएक्स छ, एफएक्सको पावर एफएक्सको पावर एफएक्स त होइन, त हाम्रो यहाँ एफएक्स कति हुन्छ यहाँ साइन एक्स, हाम्रो एफएक्स कति हुन्छ यहाँ साइन एक्स, हो कि होइन? अब फर्मुला युज गर्ने, यहाँ हाम्रो एफएक्स कति भयो, साइन एक्स भयो। त हाम्रो डेरिभेटिभ सोधेको छ, डिवाई अपन डिएक्स भन्ने कति हुन्छ, सिम्पल हाम्रो फर्मुला युज गर्ने, y square upon 1 minus log y into एफएक्सको derivative upon FX. त एफएक्स डेरिभेटिभ कति हुन्छ, साइन एक्सको डेरिभेटिभ कति भयो, कस एक्स भयो, हो कि होइन? अपन एफएक्स भनेको साइन एक्स छ। त यो हाम्रो के हुन्छ, हाम्रो सोल्भ कति आयो, डिवाई अपन डिएक्स भनेको y square, cos x by sine x भनेको कट एक्स हो, y square into cot x upon 1 minus log y। एउटा हाम्रो एन्सर यो भयो। अथवा हाम्रो अर्को एन्सर के हुन्छ, y square into cot x upon 1 minus y भयो, यहाँ वाइ थप यहाँ इन्टु लग एफएक्स है। अहिलेको हाम्रो फर्मुला जस्तो दुईवटा हाम्रो ट्रिक फर्मुला छ। यसरी गरेर हाम्रो अब हामीले यहाँ टेन एक्स दियो नि, हाम्रो यहाँ साइन एक्स दियो नि, कस एक्स दियो नि, इको पावर एक्स दियो नि, हामीले गर्न सकिन्छ है। यहाँ के हुन्छ, अर्को क्वेसन के हुनसक्छ, इको पावर एक्सको पावर इको पावर एक्स होइन, यो हाम्रो इन्फिनिटीसम्म गइरहेछ होइन। यस्तो क्वेसनहरू पनि आउन सक्छ, अथवा टेन एक्सको पावर टेन एक्स होइन, यस्तो पनि आउन सक्छ। हाम्रो जुनसुकैको एफएक्स, हाम्रो जुनसुकै एफएक्स हुनसक्छ, हो कि होइन? त्यही भएर यो सबै फर्मुलाहरू तपाईँले याद गर्नुहोला, धेरै नै इम्पोर्टेन्ट ट्रिकहरू छ, तपाईँहरूले बुझ्नुभएकोले कुराहरू। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूमा सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आजको लागि यति नै, thank you.